यस्तो छ ल ल जाम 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 जाम। मकैबारी भ्यू चाहिँ सब अल्छीले यता माथि कोही अहिले चाहिँ And good morning guys. So आज चाहिँ स्याटरडे होइन, अनि आज चाहिँ हामी चट्ट पाराले गाउँमा त्यो कुल पूजाको लागि मन्दिरहरू बनाउँदै थिए, अनि त्यही सम्पन्न गर्नको लागि हामी यता पोखरा भएको जतिजना पनि छौँ सब जान लागेको। सो 4-5वटा बाइकमा जान लागेको, 3टा बाइक गइसक्यो। अब हामी र पछाडि मामा हुनुहुन्छ है, सँगै जाने भनेर बसेको। सो अहिले चाहिँ हामी काउँ खोला आइसक्यौँ होइन, बिहानै 6-7 बजे हिँडेको। काउँ खोलाको यो खोलै त होला नि यो नि, यस्तो छ भ्यू है। अनि दिन पनि एकदम अँध्यारो अँध्यारो परेको के। यताबाट चाहिँ हाम्रो सिक्लेस जान्छ है, मेरो साथीको ससुराली त्यताडि जान्छ। अनि यो चाहिँ मेरो बाइक कडा छ नि फेरि होइन, सक्छ र फेरि यस्तो पड्किन्छ, पुलिसबाट लुक्दै लुक्दै हिँड्नु परेछ। यस्तो छ है। सो यताको भ्यू यस्तो छ। सो हामी चाहिँ अनि जाम जाउँ, काम गर्ने, खानासाना खाने, काम सकेर अनि फर्किने बेलुका फेरि। धानसान है कि तोरी सोरी के के काट्दैछन् है। मामाहरू सँगै जाने भनेको, मामालाई फोटो खिच्नु लानु पर्यो। यस्तो छ माझा हिँडी 11 किलोमिटर अरे। खै खै बाइकको हालत यस्तो छ, अलि हातको ब्रेक गन्ध छ कि यसको लाउने र नलाउने हुन्छ जतिखेर नि। त्यही अब हामी चाहिँ अहिले पिच छ ठ्याक्कै भगवती छ। अब त्यहाँबाट उता चाहिँ बराल डाँडासम्म चाहिँ अफरोड हो, त्यहाँ बाटोमा हेर्दै जानुपर्छ चट्ट। हामी चाहिँ फाइनली बराल डाँडा आइसकेको थियो, अनि सबैजना त्यहीँ झर्नुभयो। अनि म चाहिँ यो सामान पुऱ्याउन अनि बालो लिनु आउँछु है। बाइक यसमा आएको, अनि त्यसमा तेल धेरै खान्छ कि। अनि यो त खिमाजे गाउँ, यो चाहिँ हाम्रो मामा घर है त। ल फाइनली यहाँबाट म बालो लिएर रफ्तार हान्छु। एकछिन मोबाइल पनि चार्ज हाल्नु पऱ्यो, चार्जै छैन यार। अनि जानु पर्ला बल्ल है। सो अब चाहिँ र हामी चाहिँ बिहान 7 बजे हिँडेको पोखराबाट, केही खाएको थिएन। अनि घर बालो लिन आउँदा मैले भात सात पनि खाएँ। अब चट्ट जाने हो, अब वहीँ गएर भेट्नुपर्छ।
यति मजाको भएपछि के हो घान टिप्ने?
हामी चाहिँ बराल ए कहाँ जता भयो नि हो, तर यता आछौँ। एउटा मान्छेले यहाँ लाने भनेको उहाँ घाँस काट्न गएको छैन, माथि बना कुरेको आउँदै आउनु, जाऊ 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 दिन्छन् अझ। घाँस बोकेर आए बुढा, बल्ल बल्ल। माथि अहिले चाहिँ हामी भगवती पुगिसकेको थियौँ बुढाले गर्दाखेरि हामी यहाँ कुरेर बसिरहेका छौँ। अब बुढालाई बिचमा राखौँ भने च्यापिन्छ नि भन्ने पिर, निचरियो भने अब पछाडि राखौँ भने भगवती पुग्दा मान्छे छैन नि भन्ने पिर।
तँ एकछिन
घाँस लिएर
त दिनभर लाग्छ भन्ने ठानेछस्? दिनभर लाग्छ भन्ने ठानेछस् तैँले? तिउडो भारी पर बटार्नलाई त अहिले भएर आउँछ नि।
हिँडेर जानु पऱ्यो, यहाँ कुरेर बसेर फेरि अझै हिँडेर जानु।
आइसक्यो।
कुरेर बसेको अझै हिँडेर जानु पर्ने।
अब यसले उहाँ टाढासँग पुऱ्याइन्छ, हामी फेरि यहाँ टाढासँग हिँडेर जाने। जुत्ता सुत्ता लाउनु पर्दैन, सबै लाए हुन्छ।
अझ जुत्ता लाउने रे जुत्ता।
त मान्छे राम्रै छ, नराम्रोलाई पो जुत्ता सुत्ता लाउनु पर्यो।
धुलो केटा धुलो। आमामामा, कहाँबाट आएको यो?
लेकतिरको लेकको ढुङ्गा ल्यायो भने यसले त।
त मिठो धुलो उडाएर गयो यार, सेतै बनायो नि, सेतै बनायो गयो, सेतो काम छैन यो भए गएर नदै हुन्न, सरापमा गर्नुपर्छ। बुढा अझ जुत्ता लाउनु लाखन अझै अहिले एउटा प्यान्ट फेर्छु भन्छन् फेरि, लाट्नु पर्ने भयो भएन।
अब भर्खर नयाँ दुला हुने बेला भएछ, त्यतिको राम्रो छैन, किन जुत्ता लाउनु परेको यसलाई?
गोली स्टार जुत्ता लगाए, गोली स्टार है, टोपी छेर्लाई।
दुला हुने बेला।
अहिले त म चट्ट भगवती पुलमा आएको अवस्था है त। म्यासिभ सिक्स म्यासिभ माथि लाने बाला भेटिसकेँ। अनि साथीभाइहरूले बाटो त चिया खाने रहेछन्, अनि त्यही भएर म चाहिँ पुलमा घुम्न एकछिन लत्तै फोन खस्लो, टेन्सन हुन्छ। यो चाहिँ माथि खोला है, माथि खोला। मान्छे पोल्ने ठाउँ है, मान्छे पोल्ने ठाउँ, मान्छे पोल्ने ठाउँ। त्यो चाहिँ गाडी हिँड्ने पुल। यता माथि सौरे, यो चाहिँ भगवती बजार है, भगवती बजार। हामी जान्छ यता माथि डाँडातिर हो। बालाई मैले लडाइदिन्छु यो बाटोमा। यता हामी बालाई लिएर जानुपर्ने हुन्छ, धुलै धुलो भइरहेको जम्मै। अनि गएर मिठो काम गर्नुपर्ने हुन्छ, गएर मिठो काम गर्नुपर्ने हुन्छ होइन। गाडी त त्यहीँ गएर फर्केर आयो त्यहाँ। सिङ्दी फर्स्ट गाउँ जाने गाडीहरू के यो चाहिँ सिङ्दीतिर जाने गाडी है, फर्स्ट गाडी। सब हामी माथि गएर भेटौँला है त। हामी चाहिँ फाइनली बराल डाँडा आइसक्यो। बालाई लिन गएको थिएँ भगवती। ए अन्त हिँड्दैछु म चाहिँ माथि काम गर्ने ठाउँमा जानलाई। बराल डाँडा भगवतीको त बाला कोप अनि लेगाडामा झन्टिएको आउँदा आउँदै बाटोमा प्लास्टिक च्यातिएर सबै एउटा हामी बाटै खसेछ क्या। अनि बल्ल बल्ल खोजेर लिएर आएको। यहाँ काम गर्ने डेस्टिनेसन चाहिँ आइसक्यो। गएर मिठो काम हान्नुपर्छ। हामीले बनाउनु लाग्यो बराल डाँडामा चट्ट यही बनाएर अनि जाने भएर फर्किने ल, भेट्दै गरौँ ल। काम चाहिँ आउँदैछन्। बालुवा यहाँ बोक्दैछ। बालुवा के भन्ने, ढुङ्गा ढुङ्गा बोकेको हुन्छ ल, बालुवा भन्दैन होइन। मामाले बोकेको खिचिदिएको के यसो। अनि ल ए गिटी गिटी के भन्ने, कत्रो कत्रो ढुङ्गा।
अनि अहिले चाहिँ बरल डाँडा भात खाँदै हुनुहुन्छ सबैजना है। कति बज्यो? 1 बज्न लाग्यो। 1 बजे चट्ट भात खान्छ। अब गएर फेरि मिठो रन्केर काम हान्नुपर्छ अनि सकेर बेलुका चलिदिनुपर्छ घर। त्यही ल हिसाब किताब चल्दैछ यहाँ चट्ट होइन, हिसाब किताब चल्दैछ, हिसाब किताब। भात खाँदैछन्, कोही जाँड खाँदैछन्। ल ल ल जाम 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 जाम।
अलिकति सुधार भइरह्यो।
टु वर्क यस्तो कामतिर लागि त फेरि खानासाना खाएर
मर्ने मान्छे
हिसाब किताब गरेर होइन लाग्दिएको अब काममा।
बिहानै घरमै खाएको खाएको फेरि खानै छोड्दैन
फेरि एक दिन फेरि
हो त नि।
अरू त कोर्छ फेरि मसँग मैले दिन्छु।
अब हामी खाइराख्ने उनी हेरिराख्छ, ए मलाई त भएन कि।
भैँसी मैसी है बफेलो।
काममा मासु चौटा मुखमा गएन हातले।
मुखमा हात थरथरी काम गर्छ ल खाइराख्नु पनि भनेर एक गिलास फेरि पछि राजाले हालिदियो।
रक्सीमा कर गर्ने मान्छेले रिस उठ्छ कि जे भए बरु खानेकुरामा मासु खाऊ, जुस खाऊ, फलफुल खाऊ।
भयो खान्न भनेको हुन्छ। भयो मलाई सँग छैन।
मकैको भ्यू चाहिँ तिरको घर त देखिँदो रहेछ। हामी चाहिँ चलेको चलेछौँ, चलेको चले। भात खाएपछि चाहिँ अल्छी लाग्दो रहेछ। घोडा घोडा देखिन्छ त तिग्रा तिग्रा। आइया एउटा गाह्रो।
यता सानीमा कहाँ छैन होला, पल्तिर दाइ कहाँ कि यहाँ गोरे कहाँ छ?
छैन। तल
ए को चाहिँ
माथि ल्याउ गरेर
कालो दाइ कहाँ एउटा घन लिएर आइज नि त। को उहाँ बुढा चाहिँ छ नि त।
डोफरी गर्ने अस्ति आएको हो कि।
ओके लिएर आउने ओके बवाल बवाल। मामा चाहिँ घर लिँदैन भयो। हामी चाहिँ ड्युटी गर्ने ठाउँमा आइसकिएन। कति गऱ्यौँ हामीले हेर्ने त चट्ट हामीले बनाइसकेको काम। त्यो ढुङ्गा छ, अब यो ढुङ्गा हाल्ने सिमेन्ट
दाइ कहाँको दाइ कहाँको म
साउनीलाई त साउनी भन्नु पर्यो नि।
त जिरोदेखि स्ट्रगल गर्दै
यत्रो बोकेको हामीले।
तपाईँ।
त्यही अब पछि भेटौँ ल। एउटा लास्ट गाह्रो भएको अवस्था। ए ढाड झन् सबभन्दा बढी टाउको लास्ट देखेको कि पछाडि पछाडि अब खुट्टा चलेको छैन तिग्रा घोडा। अहिले चाहिँ हामी त्यो बस्ने ठाउँमा हल्का भर्नको लागि ढुङ्गा सानसानो ढुङ्गाहरू बोक्न आएको डोकोमा है। डोको देख्न सक्छु पछाडि चट्ट। अगाडि अगाडि पनि डोको बोकेर हिँडिरहेको छन्। अब रोडतिर जाने ढुङ्गा खोज्न, रोडमा गएर झ्याम्म भरेर ल्याउने हो। यसरी टिप्दै हाल्दै हिँड्न त गाह्रो हुँदो रहेछ क्या। एउटा टक्क रोडतिर त्यो पूजा गर्ने ठाउँ चाहिँ यो है। यो पूजा गर्ने, यहाँ पूजा गर्ने, बाख्रा साख्रा काट्ने, अनि अघि बनाएको प्रतीक्षा लयमा चाहिँ चट्ट लगाएर बनाउने, बस्ने, खाने हो है। ढुङ्गा हेर्न सक्छ डोकोभरि म्यामफुली। पोखरा बजार बसेको नि होइन, गाउँमा हुर्केको हो होइन, ढुक्क हो। तर आज चाहिँ थलै परिनेवाला छ। सब वहीँ गएर भेटौँ ल एकछिनमा। मैले चाहिँ डोको खनाइसकेँ ढुङ्गा। उक्लिने बाटो कस्तो छ हेर्नु न, हेमा नि यस्तो खुट्टा टेक्ने ठाउँ छैन कि। अब यो प्लित्तै चिप्ल्यो भने यहाँबाट होइन डाइरेक्ट मकै बारी हो कि। अनि यो उकालोबाट ओह्रालोमा ढुङ्गा पसिनाले धुर भयो। पोखरा बसी बसी मलाई काम गर्नै नसकिने भइरहेछ यार। त्यही माथि डोकामा ढुङ्गा बोक्नु परेपछि के हुन्छ है। गाह्रो भयो गाह्रो। यस्तो उकालो छ कि रोड पनि, अनि ढुङ्गा बोकेर ओह्रालो आउँदा त्यो खुट्टा थर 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 हुन्छ कि। चार्ज पनि सकिनु लाग्छ होइन। सो आज यहाँ सकेर अब गाउँको गाडीमा इँटा सिमेन्ट आउँदैछ, ब्लकहरू त्यो झार्ने बोक्ने गर्नुपर्छ फेरि। अनि सकेर राति राति जानुपर्छ। आज बेलुका त म कोमामा हो कि कोमामा पुरा खुट्टा लखर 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 कामै छ, टाउको त्यस्तै कामै हो। खुट्टा ढान्ने कि टाउको ढान्ने हो कि आमा, जति ल्याए पनि भयो भन्दैन नि यार। हेर्नु त हिरो भएर क्रस फायर चढेर आइएको थियो, अहिले जाँदा हेर त यहाँ कुल्ली बनाइदिए यार। बिहान क्रस फायर चढेर हिरो भएर आइएको थियो, अहिले कुल्ली बनाइदिए यार। यत्रै लोकल गाउँले स्टाइलमा डोको बोकेर हिँड्नु पर्यो। यसमा पनि फेरि छुट्टै मजा छ नि त होइन, धेरैजना छौँ काम गर्ने, त्यही भएर रमाइलो पनि भयो। सब वहीँ गएर भेटौँ। चल्यो है हाम्रो त ढुङ्गा फोर्ने, बालुवा मुस्ने,
ढुङ्गा बोकी बोकी टाउको भित्र छिर्यो नि भन।
ढुङ्गा बोकेर आधा घाँटीभित्र छिर्यो है हाम्रो। गाडीमा सामान नआएर काम ठ्याप्प भएको अवस्था, सब अल्छीले। यता माथि कोही यता कोही यता यसरी बस्यो। गाडी आउन अब कति 4 बज्छ होला, तलडी बोक्नु पऱ्यो माथि। 7-8 बज्छ अब घर पुग्दा। हाम्रो चाहिँ सब काम सकिसक्यो, अब चाहिँ पोखरा फर्किन लाग्यो। अन्त बाह्र
बाइकमा तिर्पल लोडमा यो मिल्छ त बा, तिनजना सँगै जाने अनि यो मिल्छ।
हाम्रो मामाको घर है। अब म हात गोडा धुन्छु अनि चल्दिनुपर्छ। हिरो हिरो हेलो गरौँ हेलो। ल हाम्रो हिरो ह्यान्डसम छ नि त नि। थोते थोते जाऊँ है, बाइक चढ्न जाऊँ है। हामी चाहिँ अब पोखरा चल्दिएको, सब काम सकियो, लास्ट शरीर दुखेर टाउको दुखेर। अब हिरोलाई बाइक मैले पड्काएर देखाइदिन्छु, हिरो तर्सिरहोस् है, हिरो तर्सिने गरेर पड्काउँछु मैले अब चट्ट। हिरो तर्सिन पाइन्न है हिरो, फेरि डराउन पाइन्न फेरि, मैले अहिले भन्दैछु फेरि
म त अघि नै तर्पण।
अहिले डराउन पाइन्न फेरि डेन्जर पड्किन्छ नि फेरि, बुझ्यो? ए हिरोले बवाल चौतारी है, बवाल चौतारी। हिरो हिरो फाइनली म मेरो डट बाइक भयो आइसकेँ। मेरो डट बाइक, मेरो डट बाइक हेर्ने हो। के बाइक अरे?
दुईजना भोलि आउने भयो।
क्रस फायर हो, क्रस फायर। ल हाम्रो बाइक पार्किङ आयो। मेरो हेलमेट, मेरो पन्जर हेलमेट, मेरो
हजुर हेलमेट लिएर
ल बाइक मेरो यहाँ रेडी छ। आज हिजो चाहिँ हामी टक्क के भन्छ अरे राति 6-7 बजे आइएको थियो घर। अनि त्यही हो, आउने फर्किने साधन नपुगेर एउटा बाइकमा ती तिनजना आइएको थियो। जस रमाइलो भयो। त्यही हो गाइजहरू, भिडियो चाहिँ रमाइलो छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु पर्छ सबले होइन। त्यही हो,